यो अक्सनमा घर किन्दा अथवा तपाईँले भने जस्तो सिधै 66 डब्लु साइन गरेर अनकन्डिसनल एक्सचेन्ज गर्दाखेरि चाहिँ हामीले लिस्ट नै बनाएको थियौँ होइन।
त्यसमा चाहिँ
त्यसमा के के कुरा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ सुरुमा आफ्नो प्री एप्रुभल एमाउन्ट होइन, जस्तै कुनै एउटा तपाईँले कुनै एउटा पार्टिकुलर प्रोपर्टीको लागि तपाईँ डिल गर्दै हुनुहुन्छ अनकन्डिसनल एक्सचेन्जको लागि भने पहिला कुरा चाहिँ त्यो सेक्युरिटी जुन घर छ अथवा अपार्टमेन्ट जे भए पनि होइन, त्यो प्रोपर्टी चाहिँ तपाईँले प्री एप्रुभल लिँदाखेरिको होइन, किनभने हामीले प्री एप्रुभल लिँदा पनि के हुन्छ भन्दा जस्तै कुनै एउटा सर्टेन पार्टिकुलर स्वभावमा होइन चाहिँ टु बी एडभाइज एड्रेस राखेर हामीले चाहिँ किन्न लागेको प्रोपर्टी भनेर ब्याङ्कले अब 90% 80% कति एलबिआरमा हामीले लोन प्री एप्रुभल लिएको हुन्छ। तर तपाईँले जुन स्वभावमा तपाईँले घर अक्सनमा जाँदै हुनुहुन्छ अथवा तपाईँले अनकन्डिसनल एक्सचेन्ज गर्दै हुनुहुन्छ, त्यही ब्याङ्क जुनबाट तपाईँले प्री एप्रुभल लिनुभएको छ त्यो प्री एप्रुभल लिएको ब्याङ्कको पोलिसीमा के हुनसक्छ भने त्यसको एलबिआर रेस्ट्रिक्सन चाहिँ 70 हुनसक्छ।
हुनसक्छ
त्यो भए पनि छ, मैले कतिपय हाम्रै अरू साथीभाइहरूमा छलफलमा भइरहन्छ 70% एलबिआर रेस्ट्रिक्सन छ त्यो स्वभावमा।
छ।
अथवा कतिपय अपार्टमेन्टहरू किन्दै गर्दा पनि अपार्टमेन्टमा पनि कतिपय यो बिल्डिङमा चाहिँ 80% एलबिआर भनेर नोटेड गर्दा हुन्छ भने ब्याङ्कको त्यो एलबिआर पोस्टको रेस्ट्रिक्सन भनेर उनीहरूको लिस्टहरू नै छ भने तपाईँले त्यो ब्याङ्कबाट प्री एप्रुभल लिनुभएको छ र तपाईँलाई चाहिँ ढुक्क के छ भने मेरो चाहिँ अब यति लोन छ यति प्री एप्रुभल छ भनेर मात्रै पनि भएन, त्यो पार्टिकुलर सेक्युरिटी चाहिँ तपाईँले लिएको प्री एप्रुभलले त्यसले काम गर्छ गर्दैन त्यो पनि एउटा चेक गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ हामीले फाइनेन्स पार्टमा जहिले पनि भन्ने कुरा थियो होइन।
हामीले चाहिँ आफ्नो मोर्गेज ब्रोकर या ब्याङ्करसँग कन्ट्याक्ट गर्नुहोस् भनेर भन्छौँ।
त्यो एकचोटि त्यही भएर तपाईँले चाहिँ अक्सनमै जाँदा पनि अथवा तपाईँले चाहिँ अनकन्डिसनल एक्सचेन्ज गर्दाखेरि आफ्नो मोर्गेज ब्रोकरसँग चाहिँ त्यो एउटा सोध्नै पर्छ भनेर हामीले भनिरहेको हुन्छौँ होइन। यहाँले पनि यो बुझ्नु होला। दोस्रो कुरा तपाईँले भने जस्तै तपाईँको भ्यालुएसनको कुराहरूमा आउन सक्छ होइन। जस्तै भ्यालुएसन पनि तपाईँलाई चाहिँ म कन्फिडेन्स प्राइस छ छैन भन्ने कुरा नै आयो होइन। दोस्रो कुरामा चाहिँ होइन, भोलि गएर चाहिँ भ्यालुएसन कम आउँदा पनि होइन अथवा त्यस्तो सिचुएसनमा पनि आफूलाई चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरामा होइन, अथवा एउटा ब्याङ्क भनेर अर्को ब्याङ्क होइन, त्यो अप्सनहरू छ भने मात्रै अगाडि बढ्नलाई हामीले सुझाव दिने हो होइन।
त्यही भएर हामीले पनि के भन्छौँ भने हामीले फाइनेन्स पार्ट छुँदैनौँ, तर तपाईँको प्री एप्रुभल छ छैन, आफ्नो लोन हेर्ने मोर्गेज ब्रोकर अथवा ब्याङ्कसँग तपाईँले यो कुरा करेस्पोन्ड गर्नुहोस्, टाइम भ्यालुएसन कति आउँछ र आफूसँग कति फन्डिङ छ उहाँहरूसँग सल्लाह गरेर र कति प्राइससम्म तपाईँहरूले किन्न मिल्छ र किन्दाखेरि तपाईँहरूको चाहिँ भोलि चाहिँ बरोइङ पुग्छ, तपाईँहरूले त्यो पार्ट चाहिँ आफ्नो मोर्गेज ब्रोकरसँग कन्सल्ट गर्नुहोस् भन्छौँ हामीले सेटलमेन्टको प्रोसेसमा। त्यस पछाडिको सेटलमेन्ट प्रोसेसमा म भन्दैछु। त्यस पछाडि भनेको जब अनकन्डिसनल हुन्छ त्यस पछाडि भनेको हामीले लिगल पार्टहरू त्यहीँ गर्छौँ। सर्टेन रिक्विजिसन्सहरू हामीले उताको पार्टीलाई सोध्छौँ, हामीले काउन्सिल रेट, वाटर रेट सर्टिफिकेटहरू अर्डर गर्छौँ, स्ट्याम्प ड्युटीको कामहरू सुरु गर्छौँ भने भिओआईहरू त हामीले अगाडि नै गरिसकेको हुन्छौँ, क्लाइन्ट अथोराइजेसन र भिओआई त सुरुमै गरिसकेको हुन्छौँ भने ती सबै चिज भएपछि अब हामी सेटलमेन्ट प्रोसेसमा जान्छौँ। लोन एप्रुभलको चाहिँ हामीलाई लोनको रिफरेन्स नम्बर भएपछि ब्याङ्कलाई पठाउँछौँ। अब त चारवटा पार्टी पेक्सामा इन्भल्भ हुन्छ। तपाईँले अघि भन्नुभयो भेन्डरको पनि सोलिसिटर छ, भेन्डरको पनि ब्याङ्क छ, पर्चेजरको पनि कन्भेन्सर हामी भयौँ र पर्चेजरको पनि ब्याङ्क छ, चारवटा पार्टी। त्यो बिचमा मोर्गेज ब्रोकरको धेरै ठुलो रोल हामी कहाँ हुँदैन, किनभने ब्याङ्क हुन्छ। तर क्लाइन्टहरूको कहाँ समस्या हामीले देखिरहेको छौँ भने मेरो लोन यति एमाउन्टको एक्स एमाउन्टको एप्रुभल भयो भन्नुहुन्छ, तर उहाँहरूलाई थाहा छैन कि उहाँहरूको कति पर्सेन्ट लोन हो, 90% 80% त्यहाँ चाहिँ उहाँहरूको किन एलएमआई पर्छ होइन सर्टेन एमाउन्टमा। अनि क्लाइन्ट ढुक्क भएर बस्नुभयो हुन्छ, मैले यति लोन भयो भन्नुहुन्छ, क्यालकुलेसन उहाँले जति भन्नुभयो त्यसको आधारमा क्यालकुलेसन पठाइन्छ, सर्टफल फिगर पठाउँछौँ, भोलि लास्टमा मिल्दैन। ब्याङ्कले चाहिँ लास्ट आवरहरूमा अपडेट गरिरहेको हुन्छ। त्यो इन्फर्मेसन चाहिँ उहाँले टाइममा आफ्नो मोर्गेज ब्रोकरसँग मेरो चाहिँ टोटल लोन कति हो, मेरो चाहिँ एलएमआई घटाएर मेरो नेट लोन कति हुन्छ भनेर मोर्गेज ब्रोकरलाई मेरो इस्टिमेटेड, किनभने उहाँहरूको लोन एमाउन्ट भयो भने डिपोजिट गरेको एमाउन्ट भएपछि स्ट्याम्प ड्युटी र प्लस एक्स्ट्रा $5,000 भनेर चाहिँ एउटा रफ फिगर राख्नुभयो भने उहाँलाई कहिले पनि सर्टफलको समस्या हुँदैन। धेरै क्लाइन्टहरूको समस्या चाहिँ सर्टफलमा हुन्छ। र अलिकति अर्को पनि मैले समस्या कहाँ देखेँ भने उहाँहरूले चाहिँ अथोरिटी नदिने, ल चाहिँ ब्याङ्करलाई आफ्नो ब्याङ्कले चाहिँ उहाँहरूको सर्टफल एकाउन्टबाट सर्टफल गर्ने अथोरिटी, एउटा ब्याङ्कबाट लोन लिनुभएको हुन्छ, उहाँहरूको पैसा अर्को ब्याङ्कमा बसिरहेको हुन्छ, अनि लास्ट आवरमा हामीले फलोअप गर्नुपर्ने स्थितिहरू चाहिँ त्यो चाहिँ अलिकति एउटा चेक फर्स्ट टाइम बायरहरू भएर पनि होला एउटा च्यालेन्ज चाहिँ उहाँलाई के छ भने मेरो इन्ट्रेस्ट आइरहेको छ नि भन्ने चाहिँ त्यहाँ छ। तर उहाँले के बुझ्नु भने मेरो अर्को ब्याङ्कमा लोन एकाउन्ट खोल्दै गर्दा त्यहाँ पनि इन्ट्रेस्ट आउने त एकाउन्ट हुन्छ होइन, भने लोन भएकै एकाउन्टमा मैले पैसा लगेर राखेँ भने मेरो त्यहाँ पनि इन्ट्रेस्ट आइरहेछ, एउटै कुरा।